तथा कार्यक्रम निरन्तरता हो, केही महत्त्वपूर्ण विषय छुटेका छन्, मैले भनिसकेँ। जस
को गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
केही फरक छैन। हामीले चाहिँ यसलाई के सोचेका छौँ भने 2 घन्टा पढ्नुभन्दा बरु 1 मिनटमै हुन्छ र गरिनेछ, यति भनिदिँदा राष्ट्रपतिलाई पनि सजिलो हुन्छ।
प्रवेश गर्दैनौँ। धन्यवाद।
नीति कार्यक्रमलाई कसरी हेर्छ कङ्ग्रेसले?
नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नीति कार्यक्रम
नीति कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोस् न।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन। बरु के महत्त्वपूर्ण कुराहरू छुटेका छन्। जस्तो
यो नीति कार्यक्रमले आर्थिक सङ्कट दूर हुन्छ त?
भन्दैछु, के आवश्यक कुराहरू जस्तो छुटेका छन्। जस्तो उदाहरणका लागि अहिले विश्वव्यापी रूपमा नै जुन आर्थिक मन्दी आएको छ, अर्थतन्त्रमा सङ्कुचन छ, यसका बारेमा यो नीति कार्यक्रमले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ, कसरी विस्तार हुन्छ भन्ने कुराका बारेमा कुनै ठोस नीति लिन सकेको छैन,
अर्थतन्त्रमा त सुधार भन्ने आयो नि।
कुनै ठोस कदम छैन कसरी यसलाई चाहिँ त सुधार गर्ने भनेर। जस्तो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ, लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई यसले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने ल्याएको छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, त्यसैको निरन्तरता
होइन, नीति नै परिवर्तन
विशेषीकृत समिति बनाउने के भन्ने आइरहेछ नि
हुन्।
नीति नै परिवर्तन
सहकारी विषय।
त्यसको कुनै अर्थ छैन।
गर्ने।
स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन। त्यसले सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील छैन, गैर जिम्मेवार छ र सहकारीका ठगी गर्ने मानिसहरूलाई बचाउने काममै सरकार लागेको छ भनेर हामीले जुन भनिराखेका थियौँ त्यो कुराको पुनर्पुष्टि भएको छ।
अरू पनि भ्रष्टाचारको फाइलमा त तपाईँहरू बोल्नु भएको छैन, तपाईँहरू नयाँ पार्टीसँग डराएर चाहिँ सहकारी विषय तान्नु भएको भन्ने छ नि।
अरू विषयहरूमा पनि हामी कसैसँग डराएका छैनौँ। यो काङ्ग्रेस भनेको राणासँग नडराएको, पञ्चायतसँग नडराएको, राजासँग नडराएर यो मुलुकका सबै परिवर्तन गरेको पार्टी हो। त्यसकारण हामीले कसैसँग डराउनु छैन।
प्रमुख सचेतकज्यू, अलि समग्रतामा नीति तथा कार्यक्रम चाहिँ
जस्तो गिरिबन्धुको कुरा उठाउने भन्नुभएको थियो।
समग्रमा नीति
कस्तो आयो?
मैले भने यो निरन्तरता हो, नीति तथा कार्यक्रम निरन्तरता हो।
कार्यक्रमबारे भनिदिनु।
केही महत्त्वपूर्ण विषय छुटेका छन्, मैले भनिसकेँ। जस्तो अहिले विदेशमा पनि तपाईँको चाहिँ त रसियामा यति चाहिँ त नेपाली युवाहरू सेनाका रूपमा प्रयोग भएको स्थिति छ, उनीहरूको घरफिर्तीको सवाल छ, लासहरूसम्म फर्केर आउन नसकेको अवस्था छ, त्यसका बारेमा नीति कार्यक्रम बोलिराखेका छैन। अहिले पनि चाहिँ त इजरायल र प्यालेस्टाइनका बिचमा भएको युद्धमा हाम्रो एकजना नागरिक त्यहाँ चाहिँ त बन्दीका रूपमा रहेका छन्, विपिन जोशी, उनको उद्धार गर्ने सम्मको कुरा प्रतिबद्धता आएको छैन। त्यसकारण राष्ट्रिय स्तरमा पनि नीति कार्यक्रमले कुनै नयाँ उज्यालो, कुनै नयाँ उत्साह दिन सकेका छैन भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको स्वाभिमान अभिवृद्धि गर्ने, हाम्रो कूटनीतिलाई मजबुत बनाउने खालको काम गर्न सकेको छैन। अर्थतन्त्रका बारेमा पनि अत्यन्त कमजोर किसिमका चाहिँ त प्रतिबद्धताहरू व्यक्त भएका छन्।
रोजगारी र कृषिलाई जसरी उठाइएको छ त्यसमा के छ त?
रोजगारीका बारेमा त देशभित्रै रोजगारीको सिर्जना गर्ने, विदेश मानिस नपठाउने भन्ने प्रतिबद्धता गरेर आएका साथीहरू विदेश मानिसलाई बढीभन्दा बढी कसरी पठाउने भन्ने नीति ल्याएर आउनु भएको छ।
केही फरक छैन। हामीले चाहिँ यसलाई के सोचेका छौँ भने 2 घन्टा पढ्नुभन्दा बरु 1 मिनटमै हुन्छ र गरिनेछ, यति भनिदिँदा राष्ट्रपतिलाई पनि सजिलो हुन्छ। किनभने त्यो नहुने केही पनि छैन, तर त्यो कार्यान्वयन केही पनि हुँदैन।
यो त हलुका टिप्पणी भएन, तपाईँ मान्ने भयो।
किनभने यो हलुका टिप्पणी नै हो। किनभने त्यो कार्यान्वयन यहाँभन्दा अगाडि पनि आएन, अघिल्लो सरकारको बेला पनि आएन र यो सरकारको बेला पनि त्यो कार्यान्वयन आउने कहीँ कतै छाँटकाँटै देखिँदैन। किनभने हुनेछ र हुन्छ। यत्रो चमझाम गर्नुभन्दा राष्ट्रपतिले 2 मिनटमै सकिदिँदा पनि त्यसको केही पनि हुनेवाला छैन।
के के हुनुपर्थ्यो, के के?
हुने भने जस्तो नीति तथा कार्यक्रम भनेको हामीले वस्तुस्थिति के छ, हामी कुन अवस्थामा गुर्जिरहेका छौँ, हाम्रो सिचुएसन के हो। जस्तो प्राकृतिक स्रोतमाथिको प्रयोगको कुरा हुन्छ, जस्तै आज पनि हामी मलेसियाको काठ प्रयोग गरिरहेका छौँ, आज पनि तपाईँको हामीले भारतको तरकारीदेखि लगेर अहिले पनि इलाममा जानुहोस् त, चिया व्यवसायीहरू मरेका छन्, देशभरिका कृषकहरू मरेर आज कृषकहरू अर्काको देशको लेबर बन्नुपर्ने बेला भएको छ। त्यो भएको हुनाले हामीले खाद्यजन्य पदार्थहरू, विशेष गरेर खानेकुराहरू, हरियोजन्य पदार्थ नेपालमा उत्पादन भएका सामान विदेशबाट निर्यात गर्न रोक्नका लागि, आयात गर्न रोक्नका लागि त्यो नीति बन्न पर्थ्यो।
डब्लुटिओ छ नि त।
त्यो नीति बनेपछि त्यो नीति बनाउन सकिन्छ। डब्लुटिओको उसले त्यति धेरै असर गर्दैन, अर्थात् तपाईँको त्यसमा एन्टी डम्पिङ ट्याक्सका कुराहरू आउँछन्। त्यो नीति बन्दा भइदिए भए आज हजारौँ किसानहरूले तपाईँको लाखौँको रूपमा तपाईँ नेपालमा रोजगारी सिर्जना हुन्थ्यो। अर्को नेपालमा चाहिँ रोजगारी सिर्जना गर्ने भन्दा विदेशमा चाहिँ नेपालीलाई कसरी बेच्ने, त्यो चाहिँ नीति तथा कार्यक्रममा आयो। त्यो भएको हुनाले यो चाहिँ म यो पुरै खराब पनि भन्दिनँ, यो आउने नै यस्तै हो, यो सदा झै हो, कुनै नयाँ पनि छैन, नौलो पनि छैन, हुने केही पनि होइन। त्यही भएर मैले यसलाई तपाईँको अघि पनि साथीहरूले भन्नुभयो, यो सजिलो यसको टिप्पणी के छ भने हुन्छ र गरिनेछ, दुई शब्द मात्रै। प्रधानमन्त्री चुन्ने व्यवस्था छ तबसम्म यो देशमा परिवर्तन हुँदैन। अहिले पनि भन्छु म, सबै माननीयज्यूहरू, सबै सांसदहरू देशबाट, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नु।
भनेपछि प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
यो गर्यो भने संसदको काम नीति र कानुन बनाउने मात्रै रहन्छ। अनि यो किचलो पनि हुँदैन, जो अहिले संसदमा किचलो चलिराखेको छ, यो कहीँ न कहीँ सत्ता समीकरणसँग जोडिन्छ। अनि अर्को विषयवस्तु के हुन्छ, कारवाही गर्ने निकाय संसद हुनु हुँदैन। यदि जनताबाट निर्वाचित भइदियो भनेपछि त त्यो कार्यपालिकाले गर्ला नि त। अहिले त के हो भने कार्यपालिका र व्यवस्थापिका बिचमा को व्यवस्थापिका हो को कार्यपालिका हो, यो कुरा मतभेद भएको कारणले गर्दा यो भएको छ। र संसद अब सुचारू हुने भन्ने कुरामा विशेष गरेर म गृहमन्त्रीज्यूलाई आज पनि भन्छु, तपाईँ गृहमन्त्री हो, क्यामेराम्यान होइन, एउटा पत्रकार होइन। तपाईँलाई अस्ति पनि तपाईँले भन्नुभएको छ, 29 गते तपाईँले चितवन पुगेर भन्नुभएको छ, जीबी राईलाई भगाउने पहिलाको सरकार हो भन्नुभएको छ। त्यो सरकारको नेतृत्व अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसका पूर्व गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। उहाँ दुवैलाई अहिलेको गृहमन्त्रीले पक्राउ गर्नुपर्छ, किनकि त बोल्नु हुँदैन, बोलेपछि पक्राउ गर्नुपर्छ। त्यो गृहमन्त्रीले उहाँले स्पष्ट भनिसक्नु भएको छ, गृहमन्त्रीले केही प्रमाण भएर बोल्नुभएको होला भन्ने मलाई लाग्छ। त्यही भएर अहिले गृहमन्त्रीज्यूलाई पक्राउ गर्न पूर्व बहालवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ पुर्जी जारी गर्न गृहमन्त्रीलाई हामी अनुरोध पनि गर्छौँ।
यो सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिगृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेको छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेको छ। तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ त्यसको कुनै अर्थ छैन। अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ। अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन। र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ। सधैँ प्राथमिकता त हामी कृषिलाई प्राथमिकता दिने भन्छौँ, पर्यटनलाई दिने भन्छौँ, त्यसपछि चाहिँ जलविद्युतलाई भन्ने भन्छौँ। यो भन्ने कुरा एउटा हो, गर्ने कुरामा सरकार चाहिँ गम्भीर छ कि छैन तपाईँहरूले त्यसलाई चाहिँ हेर्नु पर्यो।
काङ्ग्रेस र एमाले राम्रो छ भन्ने छ।
लगानी सुन्नुहोस्, लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो फुस्छ, हामी भए त्यस्तो खाले लगानी सम्मेलन हुन्थ्यो, सार्थक लगानी आउँथ्यो नि। त्यस कारण चाहिँ उहाँको चाहिँ गराई जुन छ, उहाँहरू चाहिँ यो सुशासन, आर्थिक समृद्धि, त्यस्तै गरेर चाहिँ यो रोजगारी सिर्जना, लगानी कसरी आउँछ र के गर्नुपर्छ भन्ने कुरामै उहाँहरू गम्भीर हुनुहुन्न। त्यसकारण चाहिँ नीति कार्यक्रममा सम्पूर्ण कुरा चाहिँ हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ?
होइन,
कुनै अर्थै रहँदैन।
यो प्रतिपक्षको बेन्चबाट यस्ता साँच्चै
पर्यटन जस्ता क्षेत्रलाई चाहिँ त प्राथमिकता दिएको देखियो नि।
त्यही त भनाइमा प्राथमिकता त सबै चिजमा प्राथमिकता दिएको छ नि। जलविद्युतलाई दिएको छैन कि, पर्यटनलाई दिएको छैन कि, कृषिलाई दिएको छैन कि, तर भनेर त चाहिँ हुँदैन नि।
के गर्नु पर्थ्यो खासमा?
ठ्याक्क के हुनु पर्थ्यो, के आयो?
के हुनु पर्थ्यो?
गर्नको लागि त पहिला चाहिँ तपाईँको देशको साधन र स्रोत कति छ, त्यो साधन स्रोतलाई प्राथमिकताको आधारमा खर्च गर्ने नियत सरकारको छ कि छैन। जबकि हामी सरकार छोड्ने बित्तिकै कसरी उहाँले घोषणा गर्नुभयो, अर्को हप्ता नै घोषणा गर्नुभयो, जुन प्रवृत्ति उहाँले देखाइरहनु भएको छ त्यसबाट के स्पष्ट हुन्छ भने हाम्रो सीमित साधन स्रोतलाई प्राथमिकताको क्षेत्रमा खर्च गर्ने, अनावश्यक खर्चलाई चाहिँ निषेध गर्ने मानसिकता नै यो सरकारको छैन। त्यो अवस्थामा अनिखेर कसरी चाहिँ तपाईँले चाहिँ उत्पादन वृद्धि हुन्छ? अनि जसरी चाहिँ के छ भनेदेखि राज्य संरचनाको दुरुपयोग भइराखेको छ, त्यसलाई चाहिँ कहाँबाट चाहिँ दोहन गर्न सकिन्छ व्यक्तिगत र पार्टीगत रूपमा भन्ने मानसिकतामा गइरहनु भएको छ। त्यो अवस्थामा यहाँ विदेशी लगानी कसरी आउँछ, स्वदेशी लगानी कसरी आउँछ, यहाँ अहिले जति पनि लगानीकर्ता उद्योग व्यवसायीहरू छन् तिनीहरूलाई राज्य संरचनालाई नै प्रयोग गरेर अरू चाहिँ लेनदेनका कुराहरूलाई चाहिँ प्राथमिकता दिइराखेका छ, न कि उनीहरूले ठिक बेठिक के गरेका छन् भन्ने आधारमा अनुसन्धान।